यो उतापट्टिको भिडियो एकछिन हेर्नुहोस् त तपाईँहरू। यहाँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय, परम आदरणीय मुख्यमन्त्री महोदय, परम वन्दनीय मुख्यमन्त्री महोदय श्रीमान पीएस तामाङज्यूको अभिव्यक्ति हो। उहाँले दिनुभएको कुनै दिन एउटा राजनीतिक सभामा दिनुभएको त्यो अभिव्यक्ति एकछिन सुन्नुहोस् त।
कहीँ पनि गरेको त्यसको हालत त्यसको घरमा गएर ठिक पार्छु, त्यसको घरमा गएर, त्यसको घरमा घुसेर ठिक पार्छु। हेर्नु, अब हेर के हुन्छ, तिमीले हेरेर देखा।
हेर्नुभयो होइन? अब त्यहाँ के लेखेको छ, के भनिएको छ त? त्यसको घर घरमा गएर। यो कस्तो खालको भाषा हो यो? हाम्रो सिक्किमको अभिभावकले बोल्ने भाषा यही हो। हेर्नुहोस् त, यो हामी मात्रै होइन, हामी विपक्षी मात्रै होइन, यो त्यो सत्ताको आडमा भुक्नेहरू छ नि, बाउ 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 गरेर भुक्नेहरू, तिनीहरूले पनि हेर्नु जरुरी छ। त्यो मान्छे यदि हो भने उनीहरू र समाजमा अटाउन चाहन्छ भने त्यो अभिव्यक्तिले कस्तो सन्देश दिएको छ। र आज कति वर्ष, 2-3 वर्ष बादमा त्यो फलेर फुलेर एकदम झगडाको स्वरूपमा अगाडि बढ्दैछ। सिक्किमे जनता त्रसित बनिएका छन्। अब यो घर घरमा गएर त्यसको बिहाल गर्छु भन्ने जुन अभिव्यक्ति छ नि, त्यो चाहिँ गुन्डागर्दी त हुनै हो, त्यो त अब छँदैछ। अर्को कुरा चाहिँ के पनि हामी जान्न सकिन्छ भने अब घर घरमा गएर जनता जनताको गोजीबाट रकम खोज्ने काम पनि हुँदैछ। त्यो घर घरमा गएर आयात स्रोतको बाटो छैन नि त, कसरी हुन्छ मान्छेलाई ठग्ने? सरकारको नियत हो त्यो। मुख्यमन्त्री बोलेको त सरकार बोलेको हो नि त। अनि हाम्रो मुख्यमन्त्री यस्तो भएपछि राज्य शान्ति हुन्छ त? तपाईँहरू विचार गर्नुहोस् त, राम्रोसँग विचार गर्नुहोस् है। पार्टीको प्रेसिडेन्ट बोल्नु भएको उहाँ, अनि अरूलाई भन्नुहुन्छ तिमीहरूको पार्टीको प्रेसिडेन्टै छैन, प्रेसिडेन्ट नै निस्केको मान्छे, पार्टी प्रेसिडेन्ट बिना पार्टीले प्रेसिडेन्टले छोडेको पार्टी, प्रेसिडेन्टले छोडेको पार्टी। अरे मुख्यमन्त्री महोदयज्यू, प्रेमसिंह तामाङज्यू, तपाईँ पनि हराउनु भएको थियो। तपाईँको पहिलो पार्टी प्रेसिडेन्ट भारती शर्मा त अहिले एसकेमा त हुनुहुन्छ जस्तो लागेको छैन प्रेसिडेन्ट, उहाँहरूले पनि त छोड्नु भएको। त्यो कुरा तपाईँले आफ्नो आङमा हिँडेको जुम्रा किन नदेख्नु भएको? अर्कालाई मात्रै तपाईँ गलत देख्नुहुन्छ, आफ्नो पनि त हेर्नुहोस् न। तपाईँ हराउनु भएको त्यो 6 महिना जस्तो, 6-7 महिना हराउनु भएको त्यो कुरा हामीलाई याद छ। केएन लेप्चा र सङ्घ लामाले पार्टी थामेर नबस्नु हो भने आज तपाईँ यो घर घरमा गएर मान्छे कुट्छु भन्ने जुन अभिव्यक्ति दिनुहुन्छ त्यो लेभलको हुनु थिएन। मुख्यमन्त्री महोदय साहब, तपाईँ कति परम वन्दनीय, तपाईँ कति आदरणीय, कति मिठो भाषा, अनि अरूलाई भाषा सिकाउनुहुन्छ तपाईँ। लु भन्नुहोस् त। अनि तपाईँका ती झोलेहरू छन् नि, जो तपाईँले पैसा दिएर तपाईँको पैसाको आडमा, सिक्किमे जनताको पैसाको आडमा भुक्दैछन्, भुक भौ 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 गर्दै हो, तिनीहरूलाई पनि भनिराख्नुहोस् यसो नभन हौ, म पनि त्यस्तै भएको थिएँ एक जमानामा भनेर। मुख्यमन्त्री महोदय साहब, म त बार बार, किनभने तपाईँ अभिभावक हो, तपाईँ सिक्किमे जनताको अभिभावक भएको कारणले गर्दाखेरि अरूको त म भन्दैछु नि बार बार, गल्ती अरूको त मतलब छैन, त्यो अरू सबै तपाईँसँग डराउने मात्रै हुन्। तपाईँको जुन छ नि अभिव्यक्ति, त्यसले गर्दाखेरि सबैजना बोल्न नसक्ने स्थितिमा पुगेको छन्। मुख्यमन्त्री महोदय, तपाईँले त्यस्तो शब्द प्रयोग गर्न पाउने, जनताले चाहिँ बोल्न नपाउने, कहाँसम्मको यो उदारवादी नीति हो यो? मुख्यमन्त्री महोदय, जनताहरूले सुन्नुहोस् है उहाँको भाषण, उहाँले कस्तो कस्तो बोल्नुहुन्छ। कर्मचारीलाई ठाउँ ठाउँमै गएर गाली गर्न थाल्नुभयो उहाँले। यो हो त्यही अभिव्यक्तिको उपज हो। अब हेर्नुहोस् त कसरी सिक्किम बाँच्ने। अब आयात स्रोतको बाटो त टोटली बन्द भयो, त्यो घर घरमा गएर पैसा निकाल्ने काम पनि तपाईँले सुरु गर्नुभयो, त्यसको लागि धन्यवाद।